नमस्ते, म जोनिसा चित्रकार। आज हजुरहरूको माझ नेपाल can stories episode 7 लिएर आएको छु। नेपालमा केही काम नै छैन, अपर्च्युनिटी नै छैन, ग्रोथ नै छैन, एकदम फ्रस्ट्रेट हुनुभएको छ, म सक्दिनँ अब, I can't भनेर बस्नु भएको छ भने मोटिभेसनको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला। कान्ट स्टोरिजलाई नै क्यान स्टोरिजमा कन्भर्ट गर्नुभएको हाम्रो को फाउन्डर अपसाइकल नेपालको राजन चक्रधर सर हामीसँग हुनुहुन्छ अहिले स्टुडियोमा। स्वागत छ हजुरलाई हाम्रो नेपाल क्यान स्टोरिजमा।
Thank you, thank you so much.
हजुर, सो आज बेसिकली हामीले चाहिँ लाइक नेपालमा कतिजनाले नेपालमा बिजनेस छैन, डाउन भइरहेको छ, एकदम फ्रस्ट्रेट भइरहेको छ भनेर होइन, सबैजना अब्रोड स्टडिजको लागि गइराख्नु भएको छ होइन। त्यहाँनिर उहाँले अब कामहरू गरेर एकदमै दुःख गरिराख्नु भएको छ। जति उहाँले अमाउन्टले, क्यापिटलले चाहिँ यहाँनिर उहाँको ग्रोथ हुन्थ्यो, त्यो सबै उहाँहरू उता गएर गरिराख्नु भएको छ होइन। यसमा चाहिँ हामीले एकचोटि आज डिस्कस गर्छौँ। प्लस अब हजुरको अपसाइकल नेपालको बारेमा चाहिँ होइन, एउटा यो भर्खरै इमर्ज भएको भयो होइन, यसमा चाहिँ हजुर धेरै प्रोग्रेस गरिसक्नु भएको छ, त्यसमा हजुरको केही एकचोटि वर्ड्सहरू गराइदिनु।
Thank you so much. Upcycle Nepal चाहिँ हामीले 2018तिर हामीले आइडिएसन फेजमा, लाइक जनवरीतिर हामीले कलेजमा एउटा प्रोजेक्टको तरिकाले हामीले आइडिएट गरेका थियौँ। एन्ड then त्यो आइडिएट गर्ने प्रोसेसमा it was very fascinating हामीलाई चाहिँ। त्यति बेला we found it very, यसलाई के भने, इन्ट्रेस्टिङ क्या। तपाईँको कस्तो हुँदो रहेछ भने हामीले चाहिँ त्यति बेला वेस्टलाई केही न केही एउटा इम्प्याक्ट ल्याउनुपर्छ भन्ने हिसाबले हामीले एउटा आइडियालाई ल्याउने भनेर सोचिरहेको थियौँ। अनि त्यो प्रोसेसमा चाहिँ we started searching for options होइन। त्यो खोज्दाखेरि चाहिँ अनि हामीले प्लास्टिक्सहरूलाई पनि केही न केही गरिरहेको देख्यौँ होइन। त्यति बेला इ वेस्ट भर्खर सुरु भएको थियो, त्यो पनि दुई तिनवटा कम्पनीजहरूले इ वेस्टहरू पनि गरिरहेको देख्यौँ, टायर्सहरूको गरिरहेको थियो, एन्ड then पेपरहरूको गरिरहेको थियो, डिफ्रेन्ट कुराहरू गरिरहेको थियो। Then we stumbled upon textiles or fabrics, लुगाहरू होइन। लुगाहरूमा हेर्दाखेरि चाहिँ there weren't any options त्यति बेला चाहिँ होइन। अनि मान्छेहरूले त्यति बेलाको रियालिटी के थियो भने इदर they would कि त अनाथ आश्रममै गएर अरू त्यसमा गएर दान दिइदिने, otherwise throwing it in the यो के भन्छ रिभरमा अरू ल्यान्डफिलमा गएर फालिदिने। And that was something we found very weird क्या, किनभने यदि अरू कुराहरू रिसाइकल अर अपसाइकल अर हुन्छ नि कुनै वेमा रियुज गर्न मिल्छ भने why not fabrics भनेर हेर्दाखेरि चाहिँ मान्छेहरूले they were not हुन्छ नि really thinking too much about it जस्तो पनि लाग्यो क्या। यहाँ नेपालमा खास भने रियुज गर्ने एकदमै हाम्रोमा इनबिल्ट छ क्या। हाम्रो घरहरूमा पनि हेर्नुभयो भने सानो सानो बोटल्सहरूदेखि लिएर के केहरू हुन्छ नि, लाइक कामै नलाग्ने बेलासम्म पनि युज गर्ने खालको हाम्रो एउटा बानी छ पहिलादेखि नै, जहिले पनि हुन्छ नि एकदम सकेसम्म युज गर्ने। तर लुगाहरूलाई चाहिँ के गर्ने रहेछ भने यदि अलिक पुरानो भयो भने च्यातेर टालो बनायो एन्ड then throw, त्यो टालो बनाउन सिधेपछि एन्ड then throw away क्या। सो त्यो बिचको फेजमा त्यसलाई अझै के गर्न मिल्छ कि अरू त्यसलाई अझै राम्रो के गर्न मिल्छ कि भनेर चाहिँ we came up with Upcycle Nepal. अनि हामीले चाहिँ त्यसमा सर्टेन त्यति बेला सुरु गर्ने बेला चाहिँ जिन्सहरू यिनीहरू लिएर we try to make something that can be used in our everyday life. हामीहरूले एभ्री ट्राभल गर्ने बेला हुनसक्छ अर कतै राख्नु केही युज गर्ने बेला हुनसक्छ। सो त्यसमा के गर्नु, केही बनाउनु मिल्छ कि भनेर we came up with the idea of Upcycle Nepal.
Okay, so basically हजुरको चाहिँ यो प्रोजेक्टबाट सुरु भयो होइन सबै आइडियाजहरू चाहिँ। अब यसमा चाहिँ लाइक यो हाम्रो नेपाल गभर्मेन्टदेखि लिएर होइन, यसमा चाहिँ कति के इम्प्याक्ट परेको छ होला?
हाम्रो अहिलेको स्ट्याटिस्टिक्स मिनिङ अहिलेसम्मको हाम्रो इम्प्याक्ट भने के भने कलेक्सन चाहिँ हामीले फेब्रिक कलेक्ट गरेको चाहिँ अराउन्ड 500 टन्स जति चाहिँ हामीले फेब्रिक वेस्टलाई ल्यान्डफिलबाट पुग्नबाट बचाएको छौँ। So this is from the collection from different households as well as industrial वेस्टहरू पनि कलेक्ट गरेर, सो ओभरअल अराउन्ड 500 टन्स जतिको चाहिँ हामीले फेब्रिक्सलाई ल्यान्डफिलबाट पुग्नबाट बचाएको छौँ।
ओके, सो हजुरले सुरु गर्दाखेरि होइन, लाइक अपसाइकल नेपाल भनेको चाहिँ के हो भनेर लाइक हजुरले मार्केटिङ फेजबाट नै सुरु गर्नुभयो कि लाइक कसरी चाहिँ स्टार्ट गर्नुभयो हजुरले?
हामीले खास भने मार्केटिङबाट अभियसली सुरु गर्ने त होइन, हामीहरूले प्रडक्टहरू डिजाइन मेकिङ, प्रडक्ट डेभलपमेन्ट, कस्तो खालको प्रडक्ट बनाउँदा हुन्छ, मार्केटमा के निड छ भनेर त्यो हिसाबले नै गएको हो। तर फर्चुनेटली भन्ने कि अब त्यति बेलाको इन्स्टेन्सेसमा चाहिँ के भयो भने we got covered by lot of media houses. हाम्रो वर्डलाई स्प्रेड गर्नलाई धेरै हेल्पफुल भयो होइन। Like a lot of people know us because Of the different media houses that covered us. हामीलाई युट्युब्सहरूमा, न्युजमै एन्ड आर्टिकल्सहरू, न्युज पेपरको आर्टिकल्सहरू, म्यागजिनको आर्टिकल्सहरू, धेरैवटा यस्तो अर्गनाइजेसनहरूले हामीलाई कभर गरिदिनु भयो। So that really helped us. तर हामीलाई एउटा नेगेटिभ साइड चाहिँ के भयो भने we weren't actually ready with the product ourselves, so we had to spend that time to, हुन्छ नि, actually sit down and make some products, होइन? Because मार्केटमा जानेलाई हामीलाई त त्यो प्रडक्ट्स त चाहियो। अनि त्यति बेलाको हाम्रो अभियसली धेरै राम्रो एउटा इम्प्याक्टको एउटा न्युज चाहिँ फैलियो, तर हाम्रो एज अ प्रडक्ट नै हामीले त्यति बेला खासै डेलिभर गर्न चाहिँ पाएको थिएन। अब आएर चाहिँ we are हामीले आफैले मार्केट गरेर चाहिँ we are coming up with, we have a variety of products which we are marketing ourselves.
Okay, so हजुरले प्रडक्टको बारेमा पनि भन्नुभयो, होइन? लाइक अब युज नभएको गार्मेन्ट्सहरूलाई चाहिँ हजुरले कन्भर्ट गरेर एउटा छुट्टै युटिलिटी प्रडक्टको रूपमा हजुरले निकाल्नुभयो त्यो प्रडक्टहरूलाई, होइन? सो त्यो प्रडक्टहरू चाहिँ लाइक के के छ, एक्चुली भनिदिनुहुन्छ?
Our products, हाम्रो प्रडक्ट रेन्जहरू चाहिँ ल्यापटप कभर छ, ट्याब्लेट्सहरूलाई पनि फिट हुने खालको पनि छ, साइड ब्याग्सहरू छ, ब्याकप्याकहरू छ, स्मलर पर्सहरू, वालेट्सहरू अनि कार्ड होल्डरहरू छ, की रिङ्सहरू पनि बनाएको छौँ, टोट ब्याग्सहरू छ, केटीहरूको लागि भनेर त्यो मेकअपहरूको लागि पाउचहरू जस्तो पनि छ। So it's a variety of things that can be used in our everyday life. हामीले ट्राभल गर्ने बेला, यताउता गर्ने बेला, सो युजमा आओस् भन्ने खालको प्रडक्ट्सहरू।
ओके, हजुर। अब भनेपछि यो प्रडक्ट रेन्ज चाहिँ कतिदेखि स्टार्ट हुन्छ, त्यो पनि एकचोटि खुलाइदिनुहोस् न।
अहिले I think around 350देखि स्टार्ट हुन्छ एन्ड it goes. अब त्यो चाहिँ बेसिकली कस्टमाइज, हामीले खास पनि कस्टमाइज धेरै गर्दैनौँ, तर यदि बल्क अर्डर आयो भने कस्टमाइज पनि गर्न मिल्छ। सो अब upper range is pretty much free, कतिको कस्टमाइज गर्ने भनेर। तर यदि रिटेलमा हेर्नुभयो भने I think 2500सम्म छ।
ए ओके, स्टार्टिङै हुन्छ कि स्टार्टिङ रेटै 25 हन्ड्रेडबाट हुन्छ कि?
नो, 350बाट 2500सम्म, प्रडक्ट हेरी हेरी।
350। ओके, सो हजुरले चाहिँ फ्रम स्टार्टिङबाट यहाँसम्म पुग्नु भइसक्यो, अलमोस्ट 4 इयर्स प्लसको जर्नी भइसक्यो हजुरको, होइन, अन्टरप्रेनरमा। सो स्टार्टिङमा के के डिफिकल्टीहरू फेस गर्नुभयो र अहिले चाहिँ कसरी त्यो ह्यान्डल भइरहेको छ हजुरको अपसाइकल नेपाल चाहिँ?
अब स्टार्टिङमा हामीलाई डिफिकल्टी भनेको चाहिँ कस्तो थियो भने it was more towards finding the right people or let's say the human resource to work with the old stuff के। कस्तो हुँदो रहेछ भने मान्छेहरूलाई एक्स्ट्रा एफर्ट लगाइराख्न, हामीहरू as co founders, हामीहरूको passion is not easily shared by someone else who doesn't, हुन्छ नि, सेयर that same passion क्या। सो त्यो भएपछि चाहिँ फाइन्डिङ, हुन्छ नि, a person or people who would want to work with old stuff, अनि हुन्छ नि, यस्तो पुरानो अलिकति फोहोरहरूसँग खेल्नलाई चाहिँ अरू चल्नलाई चाहिँ अलि मान्न नमान्ने हुँदो रहेछ। अनि that was one of the most hardest thing that was for difficult for us. Like हाम्रो अब स्विमिङै गर्नुपर्ने हुन्थ्यो त्यो पुरानोहरूसँग। अनि मान्छे, त्यो टेलर्सहरू स्पेसिफिकली जसले सिकेको छ, they would really want to work with newer materials rather than old, because उनीहरूको माइन्डसेटमा चाहिँ के थियो भने यो दिनभरि लगाएर एउटा प्रडक्ट बनाउनु भन्दा बरु म दिनभरि लगाएर 10-15वटा प्रडक्ट बनाउँछु and I earn more that way भन्ने खालको थिङ्किङ भएपछि चाहिँ that was really difficult to transition, let's चाहिँ। अनि त्यसमा चाहिँ we had to, हुन्छ नि, go out and train people, हुन्छ नि, उहाँहरूलाई चाहिँ सिविङदेखि नै लिएर सिकाएर, अनि त्यसपछि पुरानोलाई कसरी सकेसम्म वेस्ट मिनिमाइज गर्ने, बिस्तारै गर्ने तर राम्रो काम गर्ने, वेस्ट त्यो फाल्नुपर्ने कुराहरू चाहिँ सकेसम्म कम गर्ने भनेर चाहिँ that was one of our biggest challenge फर्स्टमा। Second thing was getting capital, I would say. हो, we did participate in a couple of competitions and we won. त्यसले गर्दा धेरै हेल्प भएको छ हामीलाई। बट then हाम्रो आफ्नो रिसोर्सेसहरू पनि हामीले धेरै इन्भेस्ट गऱ्यौँ, विच अब त्यही अब ब्याङ्कहरूमा गयो भने अभियसली लोनहरू दिनलाई हामी क्वालिफाई हुँदैन थियो। त्यति बेला गभर्मेन्टको रेगुलेसनहरू पनि खासै त्यस्तो थिएन। लाइक हामीले रेजिस्टर गर्नलाई पनि we to spend a good amount, होइन? सो त्यस्तो त्यस्तोहरू चाहिँ थियो, जुन चाहिँले गर्दा चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो भएको थियो। अहिले पनि अब धेरैवटा च्यालेन्जेसहरू चाहिँ छ। I think we'll cover that in lil while.
अब हजुरले भन्नुभयो यो प्रोजेक्टबाट स्टार्ट भयो हजुरको भन्नुभयो, होइन? त्योभन्दा अगाडि चाहिँ लाइक केही त्यस्तो प्लान्सहरू थियो हजुरले बिजनेस नै गर्छु भनेर, होइन?
या, सो कस्तो थियो भने मेरो फ्यामिली चाहिँ they've always been involved in आफ्नै खालको business in one way or the other, होइन। मेरो ग्रान्ड पेरेन्ट्सहरूको मिठाई पसल थियो पहिला, लाइक धेरै लाइक 40-50 इयर्स अगाडिदेखि नै मिठाई पसल थियो। अनि my parents, मेरो पेरेन्ट्स, मेरो अङ्कलहरू पनि त्यही इन्भाइरोमेन्टमा रेज अप हुनुभयो। अनि my dad has also been involved in his own department store पहिलादेखि नै। एन्ड not only that, उहाँले अरू पनि धेरैवटा यस्तो यस्तो इन्डस्ट्रिजहरू, फिल्डहरूमा इन्भेस्ट गर्नुभएको छ, होइन। So I have always been surrounded with people who let's say know how to take a business forward, होइन। अनि I have also been very inspired by my father in terms of Lions. उहाँ चाहिँ एकदमै प्रोमिनेन्ट लायन्स मेम्बर हुनुहुन्छ क्या। अनि उहाँले चाहिँ त्यो अरूको लागि गर्नुपर्छ, एउटा इम्प्याक्ट क्रिएट गर्नुपर्छ भन्ने खालको उहाँले एउटा इन्स्टिल जस्तो गर्नुभएको छ क्या ममा। एन्ड that has like मलाई चाहिँ त्यसैले पनि जहिले पनि बिजनेस गर्ने भनेर बिजनेस मात्र होइन, I want to create some kind of impact as well, होइन। पैसाको लागि मात्र गर्ने होइन, इन्भाइरोमेन्टमा अर सोसाइटीमा अर कम्युनिटी लेभलमा केही न केही अरूलाई पनि हेल्प होस्, अलि राम्रो होस् भन्ने खालको चाहिँ थियो। And I think that really helped me, हुन्छ नि, गो टुवर्ड्स एउटा यस्तो खालको organization where I could find an impact, I could find my own आफ्नै बिलिभ्सहरू पनि हुन्छ नि मिलेको र
मोरओभर सल्युसन प्रोभाइड
यस, सल्युसन पनि प्रोभाइड गर्नु।
ओके, सो हजुरले बिजनेसकै थ्रुबाट ग्रोन अप हुनुभयो होइन, बिजनेस इन्भाइरोमेन्टमै ग्रोन अप हुनुभयो भन्नुभयो। सँगसँगै अब हजुरको यो एजुकेसन ब्याकग्राउन्डहरू चाहिँ एकचोटि भनिदिनुहोस् न।
एजुकेसन ब्याकग्राउन्ड चाहिँ एकदम नर्मल छ, लाइक +2 म्यानेजमेन्टमै गरे हो, ब्याचलर्स बिबिए बिआई भनेर। त्यति बेला चाहिँ अब ठ्याक्कै बिचमा एउटा फेज चाहिँ ब्याङ्किङ, ब्याङ्क्सहरूमा एकदम मान्छेहरू धेरै लाग्ने यस्तो यस्तो भएको थियो। अनि I went pretty much त्यही फ्लोमा पनि। एन्ड then पढ्दा पढ्दै I realized I do not want to go to banks भनेर। एन्ड then bachelors पछि चाहिँ मास्टर्स जोइन गर्ने भन्दा अगाडि I took a couple of years break, almost 3 years जति ब्रेक लिएँ मैले, वेयर अब अर्थक्वेकहरू पनि भयो त्यसमा। तर I really reflected कि के गर्नु मन छ, के गर्दा हुन्छ, होइन। I tried working in a couple of places, तर I really didn't feel, हुन्छ नि, आफ्नो एउटा के भन्ने प्यासन त्योलाई फलो नगरे जस्तो फिल भयो, जहिले पनि त्यस्तो फिल भइराख्ने क्या। अनि त्यो गर्दाखेरि चाहिँ अनि then masters join गर्दाखेरि चाहिँ I joined MBA in entrepreneurship भनेरै स्पेसियालिटी नै त्यसमा लिएर I studied there and त्यही प्रोसेसमै we came up with Upcycle.
Okay, so हजुरले चाहिँ अन्टरप्रेनर जोइन गर्नुभयो, अन्टरप्रेनरसिप होइन, एज अ मास्टर्स प्रोग्राम।
हजुर।
हजुर, सो लाइक अपसाइकललाई अगाडि बढाउनु अगाडि चाहिँ हजुरले अन्टरप्रेनर लिइराख्नु भएको रहेछ क्लासहरू पनि होइन। सो त्यसमा चाहिँ अपसाइकल बाहेक अरू केही माइन्डमा आयो, म अरू बिजनेस गर्छु, not only upcycle?
माइन्डमै आएको त होइन, तर म र मेरो को फाउन्डर अहिले जो पुष्पा हुनुहुन्छ, उहाँ र म चाहिँ we used to discuss a lot about it, के के गर्न मिल्छ, कस्तो गर्न मिल्छ भनेर। We had been friends for the past 10 years. अहिले we are married, so we always talked about what we can do, के गर्न मिल्छ, कस्तो गर्न मिल्छ एन्ड पोसिबिलिटिज के के छ नेपालमा भनेर, होइन। अभियसली तपाईँले अघि भने जस्तो we found a lot of problems नेपालमा नगर्नलाई, but then as it turns out त्यो नगर्नेलाई नै प्रब्लम्सहरू जे जे थियो, that was also an opportunity गर्नलाई पनि, because no one else was doing it भन्ने खालको कुराहरू थियो। So to answer your question, we did think about a lot of things. Obviously nothing came to fruition, होइन। हामीहरूले त्यसमा हुन्छ नि, हामीले चाहिँ प्रपर लेखेरै हुन्छ नि, लाइक यो गऱ्यो भने के हुन्छ, यसको फ्युचर के हुन्छ, यसलाई यो गरेर इम्प्याक्ट के क्रिएट हुन्छ, होइन। सो त्यो चाहिँ गर्थ्यौँ, but then we didn't really find something that was really doable until Upcycle Nepal.
हजुरले चाहिँ यो भन्नुभयो, सबै चाहिँ प्लान गरेरै, स्टडी गरेर, रिसर्च गरेर हजुर अपसाइकललाई अगाडि बढाउनु भयो होइन। So coming back to waste management होइन, जस्तै अहिले चाहिँ सबैजनाले एभ्री घरमा चाहिँ, एभ्री हाउसमा धेरै नै वेस्टहरू भइरहन्छ, उहाँले फाल्नु नै हुन्छ होइन, कसैले पनि म्यानेज गर्नुभएको छैन। सो हजुरको सजेसनमा लाइक अब गार्मेन्ट्सहरूलाई कसरी म्यानेज गर्न सकिन्छ होइन, अरूहरू भनेको चाहिँ प्लास्टिक बोटल्सहरूलाई चाहिँ कसरी गर्न सकिन्छ होला?
The first thing that it starts with is, I would say, segregating your waste, होइन। तपाईँको घरमा कस्तो हुन्छ भने एउटा जहिले पनि कुनै पनि हाउस होल्ड अर्को यस्तोबाट सबभन्दा बढी वेस्ट आउने भनेको चाहिँ फुड वेस्टै हो तपाईँको। त्यसलाई चाहिँ म्यानेज गर्ने भनेको the best way is composting। आफ्नै घरमै आफ्नै कुराहरूले नै तिनीहरूलाई अलिकति मात्र दुई तिनवटा युट्युब भिडियोज हेऱ्यो भने, यताउता खोज्यो भने it's very easy, होइन? All you need is a big bucket, couple of buckets, अनि त्यसपछि त्यहाँनिर हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट वेस्टको ठ्याक्कै मिक्सचरहरू मिल्यो भने you can come up with the best kind of compost that you can find। त्यो हुनु बित्तिकै तपाईँको almost 50, 60, almost 70% जति वेस्ट त्यसले नै कम भइसक्छ। The rest is fabrics हो भए there are obviously many ways of dealing with fabrics as well, होइन? कसैलाई डोनेट गर्नु मन छ भने डोनेटै गर्न मिल्यो। तपाईँहरूले अब कतिवटा कुराहरू चाहिँ सानो सानो कुराहरू एज अ सेफ किपिङ मात्र पनि राखिरहनु मन लाग्छ, त्यो गर्न पनि अब आफ्नो तरिका हो। तर त्यसलाई पनि डिफ्रेन्ट वेजमा आफ्नो घरमै डिआइवाई प्रोजेक्ट्सहरू जस्तो गरेर त्यस्तो त्यस्तो गरेर पनि म्यानेज गर्न मिल्छ, त्यो नमिल्ने कुरा होइन। If nothing comes to mind, हामीहरू जस्तो कम्पनीजहरू पनि छ वेयर we can obviously हुन्छ नि manage your fabric waste for you, होइन? एन्ड then अब प्लास्टिक्सहरूको कुरा भयो। Plastics is something that can be reused in a number of ways, but I think प्लास्टिक्सहरू चाहिँ yes, it is a problem, होइन? तपाईँको अहिले यहाँ काठमाडौँमै पनि I think there are couple of organizations who are helping reduce the plastic waste, but then उनीहरूलाई रिच गर्न अलिकति गाह्रो चाहिँ गाह्रो छ। बट यो कुरा चाहिँ प्लास्टिक भन्ने कुरा चाहिँ एउटा सेग्रिगेट गरेर एउटा ठाउँमा प्लास्टिक चाहिँ मात्र भनेर तपाईँले यदि हुन्छ नि त्यसलाई जुन चाहिँ फोहोर फाल्ने आउनुहुन्छ नि, त्यहाँनिर लिन आउनुहुन्छ नि, उहाँहरूलाई त्यो गरेर दिनुभयो नि त्यसलाई जुन चाहिँ ल्यान्डफिलमा जाने बेला त्यसलाई मजाले सेग्रिगेट गर्ने पनि त्यो युटिलाइज गर्ने पनि मान्छेहरू छ जसले त्यो गर्न सकिन्छ, होइन? पेपर अनि स्टिल अनि त्यसपछि यस्तो बोटल्सहरू, कतिवटा बोटल्सहरू चाहिँ तपाईँको कबाडीहरूलाई बेच्नु मिल्छ, होइन? So that is a source जुन चाहिँ तपाईँलाई इन रिटर्न पैसा नै आउने खालको। सो त्यो पनि एउटा पार्ट हो जुन चाहिँ सबैले हेर्नु मिल्छ। सो त्यो हिसाबले चाहिँ I think तपाईँको 90 to 95% waste चाहिँ त्यसरी नै इजिली म्यानेज गर्न मिल्छ क्या। तपाईँको यो हप्तामा एकचोटि या महिनामा एक दुईचोटि मात्रै गऱ्यो भने पनि it's as easy as that क्या। सो त्यसरी चाहिँ गर्न चाहिँ मिल्छ जस्तो लाग्छ।
एकदमै इनफ इन्फर्मेसन पायौँ होइन वेस्ट म्यानेजमेन्टमा। अब यसै गरी हजुरहरू हुनुहुन्छ अपसाइकल is there भन्ने जस्तो कुरा गर्नुभयो होइन। सो यसमा चाहिँ कसरी कनेक्ट गर्न सक्नुहुन्छ एभ्री इन्डिभिजुअल्सले हजुरसँग डोनेट गर्नुको लागि?
हामीहरूको फेसबुक, सोसियल मिडिया ह्यान्डल्सहरू छ, फेसबुक, इन्स्टाग्राम, गुगल, अरू जे जे छ, लिङ्कडिन यताउताहरूमा पनि छ। So you can contact us there. अरू सिधै हाम्रो वेबसाइटमा गएर हाम्रोमा एउटा फर्म फिलअप गर्न मिल्छ डोनेट गर्नलाई, एन्ड त्यो गऱ्यो भने पनि we'll get back to you।
Okay, so in return चाहिँ डोनेटरहरू, डोनरहरूले चाहिँ केही त्यस्तो पाउनुहुन्छ?
अहिलेको लागि चाहिँ we're not giving them any financial returns right now, but then यदि उहाँहरूले चाहिँ हाम्रो प्रडक्ट्सहरू कुनै किन्नलाई हुन्छ नि इच्छुक हुनुहुन्छ भने चाहिँ we provide them a certain discount कुपनहरू त्यस्तो खालको चाहिँ।
अब धेरै जस्तो अपसाइकलमा चाहिँ कतिवटा चाहिँ कस्तो खालको प्रडक्टहरू चाहिँ धेरै प्रड्युस हुन्छ?
हाम्रोमा चाहिँ अलिक बढी ल्यापटप कभर्सहरू अनि तपाईँको ब्याग्सहरू, तिनीहरू चाहिँ अलिक बढी प्रडक्सनमा छ अरू कम्पेरिटिभली अरूभन्दा।
ओके, सो हजुरहरूले प्रडक्टहरू पनि वेबसाइटमा राख्नुभएको छ होला होइन?
राख्न त राखेको छौँ, तर अलिक अपडेट गर्न बाँकी छ।
ए हजुर।
हाम्रो अलिकति त्यसमा चाहिँ हाम्रो टिम अलिकति पुगेको छैन त्यो गर्नलाई, अपडेट गर्नलाई, त्यो चाहिँ हुँदैछ।
ओके, सो अहिलेसम्म हजुरको यो प्रडक्टहरू म्यानुफ्याक्चर कतिको भएको छ, कतिसम्मको चाहिँ भएको छ होला?
Quantity?
Okay, quantity.
So around 15देखि 18वटा varieties of product छ।
ओके।
त्यसमा सबैभन्दा धेरै I would say is laptop covers, जुन चाहिँ मेबी थाउजन्ड्समा भएको छ I guess.
Okay sir, अब हजुरहरूको चाहिँ आफ्नै एउटा अपसाइकलको प्रडक्ट्सहरू छ पनि भन्नुभयो होइन। सो यसमा चाहिँ हजुरले कहाँ कहाँ आउटलेटमा राख्नुभएको छ कि कसरी गरिराख्नु भएको छ, र हजुरले चाहिँ अब लाइक लोकल प्रडक्ट्सहरूलाई चाहिँ कसरी प्रमोट गरिराख्नु भएको छ होला?
हाम्रो प्रडक्ट्सहरू चाहिँ हामीले दुई तिनवटा ठाउँमा राखेका छौँ। लाइक अनलाइन हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरूमा भइहाल्यो, एन्ड then हाम्रो वेबसाइटमा छ। एन्ड अल्सो हामीले चाहिँ अहिले रिसेन्टली एउटा आउटलेट पनि खोलेको छौँ हाम्रो बाङ्गेमुढामा, हाम्रो अपसाइकल नेपालकै। तपाईँको अनलाइन खोज्नुभयो भने त्यहाँनिर हाम्रो ठ्याक्कै त्यहाँनिर स्पेस हामीले लिएको छौँ। त्यहाँ चाहिँ तपाईँले भने जस्तो हाम्रो मात्र होइन कि हामीले लोकल अरू प्रडक्ट्सहरूलाई पनि हामीले स्पेस दिएको छौँ। अहिले चाहिँ अराउन्ड 10वटा जति हाम्रो ब्रान्डहरू अहिले त्यहाँ हुनुहुन्छ, जसले चाहिँ डिफ्रेन्ट भेराइटी अफ प्रडक्ट्स राख्नु भएको छ। अचार छ, हनी छ होइन, तपाईँको स्कार्फ्सहरू छ, अनि अरूहरूको पनि तपाईँको पेन्टिङ्सहरू, लाइक स्केचहरू गरेको त्यस्तोहरू पनि छ, मूर्ति लाइक पेपरबाट बनाएको तपाईँको टेम्पल्सहरू हुन्छ नि, त्यस्तोहरू पनि छ। सो भेराइटी अफ प्रडक्ट्स छ, जसले चाहिँ त्यहाँ पनि स्पेस चाहिँ लिएर राख्नु भएको छ। र अरू कसैले हुन्छ नि, लाइक कुनै अरू स्टार्टअपहरू छ जसले चाहिँ प्रडक्ट्सहरू बनाएको छ र अनलाइन मात्र गरिरहनु भएको छ, अनि फिजिकली पनि तपाईँलाई कतै राख्नु मन छ भने चाहिँ हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने हामीहरूले त्यहाँनिर कसरी मिल्छ, त्यहाँ मिलेर कोलाबरेट गरेर त्यहाँनिर राख्नु मिल्छ।
ओके, हुन्छ सर। अब हजुरको चाहिँ यो अपसाइकल नेपाल होइन, ग्लोबली पनि रेकगनाइज भयो भनेर हजुरले लिङ्कडिनमा पनि राख्नुभएको मैले देखेको थिएँ होइन। सो यसमा चाहिँ हजुरको के के प्लानिङ्सहरू छ इन्टरनेसनलमै आउटलेटहरू राख्नुको लागि, एक्सपोर्ट गर्नुको लागि नै?
ग्लोबली रेकगनाइज त नभनौँ, तर एटलिस्ट हामीलाई चाहिँ इन्टरनेसनली पनि सपोर्टहरू चाहिँ आएको छ। लाइक हामीलाई रिसेन्टली एउटा इन्टरनेसनल कम्पिटिसनहरूमा पनि हामीलाई पार्टिसिपेट गर्नलाई इन्करेज गर्नुभएको थियो हामीलाई लिङ्क्सहरूबाट। अनि त्यो गर्दाखेरि उहाँहरूले पनि इन्टरनेसनली हामीले जुन चाहिँ कम्पिटिसन थियो, त्यो पनि जित्दाखेरि चाहिँ यस सर्टन लेभल अफ हामीलाई उहाँहरूले चिन्नु त भयो, तर I wouldn't से त्यति धेरै छ। It's a very small community अझै पनि, हाम्रो आफ्नो पनि अनि बाहिर चिनिनेहरूको कम्युनिटी पनि। प्लान्स चाहिँ छ हजुर, एक्सपोर्ट गर्ने अनि बाहिर पनि उ गर्ने, but then that requires a lot of effort from our side as well. We still don't believe that our प्रडक्ट्सहरू still up to par जस्तो चाहिँ लाग्छ। We are improving always होइन, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू निकालेर we are improving र बिस्तारै बाहिर पनि कसरी पुग्न मिल्छ चाहिँ त्यो चाहिँ एक्सप्लोर गर्दैछौँ।
ओके, एक्सप्लोर गर्दै हुनुहुन्छ भने चाहिँ नेपाल can move होइन चाहिँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामीले इन्टरनेसनल सर्भिस पनि प्रोभाइड गरिरहेको छौँ।
Definitely, definitely.
हजुर, यो भइहाल्यो। अनि हजुरले अवार्डहरूको कुरा पनि गर्नुभयो होइन। मैले चाहिँ हजुरको लिङ्कडिनमा पनि यसो देखेको थिएँ कि जस्तै अब ग्रिन प्रेनर्समा पनि हजुरले अवार्ड रिसिभ गर्नुभएको रहेछ, त्यसै गरी अब युनेस नेसनलमा पनि गर्नुभएको रहेछ होइन। त्यसमा चाहिँ कस्तो भयो हजुरको एक्सपिरियन्स, कसरी त्यसमा जानुभयो, कसरी कम्पिट गर्नुभयो हजुरले?
सो युनेस सोसल बिजनेस च्यालेन्ज भनेर चाहिँ it was the first one that we participated in. त्योभन्दा अगाडि चाहिँ we were in an incubation, युनेसकै incubation भनेर हुन्थ्यो। It was a 6 month incubation. त्यहाँ चाहिँ we had to go with our certain idea, we had to go forward with a certain idea त्यहाँ गएर। अनि त्यहाँ गएर चाहिँ हामीहरूले इम्प्रुभ गर्ने हो, हाम्रो आइडियामै रिसर्च गर्ने हो, यसको पोसिबिलिटिज के के छ, डिफ्रेन्ट स्टफ होइन। उहाँहरूले सिकाउनु पनि हुन्छ, किन इम्पोर्टेन्ट छ रिसर्च गर्न, किन इम्पोर्टेन्ट छ कस्टमरलाई बुझ्न, किन इम्पोर्टेन्ट छ यो बिजनेस मोडल क्यानभस भन्ने हुन्छ। सो त्यसको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू किन इम्पोर्टेन्ट छ र किन फोकस गर्नुपर्छ भन्ने खालको उहाँहरूले सिकाउनुहुन्थ्यो होइन। अनि त्यो सिकाएपछि जुन चाहिँ सोसल बिजनेस च्यालेन्ज थियो, त्यो चाहिँ एउटा उहाँहरूको एन्ड एउटा कम्पिटिसन जस्तो थियो, नेसन वाइड कम्पिटिसन थियो। अनि त्यसमा चाहिँ हामीहरू लक्किली हामीहरूले जित्यौँ थियो, and that was the point where त्यसको जुन चाहिँ विनिङ्स थियो, जुन चाहिँ प्राइज मनी थियो, we registered with that prize money. Moving forward त्यसबाट we have been a part of other competitions as well. Greenpreneurs तपाईँले भन्नुभएको चाहिँ त्यो that is one of the international competitions. I think it was from Canada. अनि नेपालबाट चाहिँ we are the first Nepali company that has participated in Greenpreneurs and won. So अरू पनि हामीभन्दा अगाडि पनि पार्टिसिपेट चाहिँ गर्नुभएको थियो, तर जितेको चाहिँ I think we are the first one from Nepal.
Okay, so हजुरले चाहिँ आफ्नो लाइक अपसाइकलै प्रेजेन्ट गर्नुभयो कि कसरी गर्नुभएको थियो, कसरी के गरेर चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ?
अब ग्रिन प्रेन्यर्स पनि it is हामीले एप्लाई गर्ने नै हो। उहाँहरूकोमा गएर हाम्रो आइडिया के यो हो, हामीहरूले यस्तो यस्तो गर्छौँ होइन, अनि हाम्रो फ्युचरमा यस्तो यस्तो गर्ने प्लान्सहरू छ र तपाईँहरूकोसँग त उहाँहरूले पनि इन्क्युबेसन जस्तो रन गर्नुहुन्थ्यो, उहाँहरूको चाहिँ अनलाइनै हुन्थ्यो। अनि उहाँहरूसँग पनि हामीहरूले तपाईँहरूसँग यो यो सिक्न पायो भने it would be really helpful for us in the future भनेर उहाँहरूकोमा गएर एप्लाई गर्ने हो। एप्लाई गरिसकेपछि चाहिँ उहाँहरूले चुज गर्नुहुन्छ को को सेलेक्ट गर्ने, को को नगर्ने भनेर। I think they chose around 15 or 18 teams from different places from around the world. अनि त्यति बेला नेपालबाट चाहिँ हामी थियौँ। अनि त्यो सेलेक्सनको थ्रु गइसकेपछि चाहिँ हामीहरू एभ्री विक उहाँहरूसँग एउटा सेसन पनि बस्नुपर्ने हुन्थ्यो। एभ्री विक एउटा मेन्टर पनि असाइन हुन्थ्यो। सो एभ्री विक मेन्टरसँग मिटिङहरू बसेर हामीलाई केही प्रब्लम छ, अरू त्यस्तो केही छ भने, अरू हाम्रो प्रोग्रेस के भइरहेछ भनेर उहाँलाई अपडेट दिइराख्नु पर्ने हुन्थ्यो। र त्यही त्यसकै एन्डमा, लाइक 6 मन्थ्सको एन्डमा उहाँहरूले अनलाइनै एउटा कम्पिटिसन गर्नुभयो। सबै टिम्सहरूले प्रेजेन्ट गर्ने अनलाइनै गर्नुपर्ने थियो। अनि त्यो गर्दाखेरि चाहिँ यहाँ तिनजना विनर्समा we were one of them.
Okay, so अर्को कुरा भनेको चाहिँ लाइक युटिलिटी प्रडक्टहरू बनाउँदाखेरि होइन, जुन पनि अन्टरप्रेनरले चाहिँ एकदमै क्रिएटिभ हुनुपर्ने भन्ने हामीले लाइक माइन्डमा राखेको छौँ होइन। एभ्री यङ पिपललाई चाहिँ अहिलेको यङ्स्टर्सहरूमा चाहिँ अलिकति अलिक मेहनत नगरौँ भन्ने टाइपको अलिकति सर्टकट खोज्नुहुन्छ कि अहिले देखिआएको होइन, उहाँहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्नुहुन्छ?
सर्टकटबाट जुन चाहिँ रिटर्न आउँछ त्यो पनि सर्टै हुन्छ। So it's about what your intention is. अहिलेकोमा चाहिँ अलिक बढी इम्पेसेन्ट छ हो। अहिलेको जेनेरेसनलाई क्विक रिजल्ट्स चाहिन्छ, क्विक जे पनि अलिक क्विक होस् जस्तो लाग्छ होइन। म पनि त्यही जेनेरेसनमा पर्छु कि पर्छु कि जस्तो लाग्छ, तर अलिकति नपर्ने रहेछ होइन, आफू बुढो भएको थाहा नहुने रहेछ। सो त्यो जेनेरेसन चाहिँ एउटा सर्टेन चेन्ज चाहिँ आइसक्यो अभियसली होइन। I would say research is very important क्या। तपाईँको अरूहरूको हेर्दैमा भयो भन्दैमा आफ्नो हुन्छ भन्ने केही ग्यारेन्टी छैन। हाम्रोमा पनि I would still say we are still not there. हामीहरूलाई जहाँ पुग्नु मन छ we are not even close क्या। सो धेरै लामो बाटो अझै पनि छ होइन। अनि it goes with every idea क्या। तपाईँको कुनै पनि एउटा कसैले एउटा केही कुरालाई स्टार्टअप गरिरहनु भएको छ, केही कुरालाई हुन्छ नि, केही कुरालाई अचिभ गर्नु मन छ भने you have to work day and night for it, and result might come, might not come. त्यसको लागि चाहिँ रेडी हुनैपर्छ। You have to have that mindset that it might not work, it might work. त्यो दुइटै साइड्सलाई साइमल्टेनियसली लाने हो। Obviously it might not work भनेर गर्दै नगर्ने त होइन, जसरी सक्छ आफ्नो फुल दिने हो। यदि केही नराम्रै रिजल्ट आयो भने पनि त्यसलाई एज अ लर्निङको तरिकाले लिएर move on to next or move on to something new or find a different path. So that is, I think, a way to take it forward, take yourself forward क्या। त्यसलाई चाहिँ तपाईँको माइन्ड पनि एक तरिकाले ग्रो हुन्छ। तपाईँले आफ्नो स्किल्सहरूलाई पनि हुन्छ नि, तपाईँको चिप चिपलाई त्यो छेउछेउलाई नि हुन्छ नि पर्फेक्ट गर्दै, इम्पर्फेक्सन्सहरूलाई पर्फेक्सन त्यो पर्फेक्ट गर्दै अगाडि लाने कुराहरू आउँछ। सो I would say त्यही be patient and persistency is the key.
यो एकदमै एउटा राम्रो इन्फर्मेसन दिनुभयो हजुरले होइन। त्यो सँगसँगै अब हामीले जस्तै अब प्रडक्टको कुरा पनि गरिरहेको थियौँ होइन। जस्तै अब युटिलिटी प्रडक्टलाई चाहिँ कतिको क्रिएटिभिटी चाहिन्छ, लाइक हामीले एउटै ल्यापटप कभर बनाउँदाखेरि पनि कस्टमाइज गर्दाखेरि कसरी गर्नुभएको छ होइन?
अब नेपालको केसमा चाहिँ कस्तो भयो भने ल्यापटप कभरहरू बनाउने भन्दा पनि बढी चाहिँ इम्पोर्ट गर्दो रहेछ, बेसिकली चाइना अर इन्डियाबाट। अनि जति पनि छ it's not as good as people wanted होइन। मान्छेहरूले यहाँ अब त आएर कस्टमर्सहरूलाई they are buying ल्याक्सको laptop होइन। अब कुनै एउटा म्याकबुक लिनुभयो भने सुरु नै 1-1.5 लाख 2 लाख कतिबाट सुरु हुन्छ, अब लिमिट त कति कति। सो त्यसलाई सेफ गार्ड गर्नलाई 100-150 रुपियाँको त्यो फ्लिम्जी खालको त्यो is not at all उनीहरूलाई हुन्छ नि, त्यो उनीहरूलाई सेटिस्फाई नै गर्दैन।
इनफ छैन हजुर।
सो त्यो केसमा चाहिँ we started providing a better quality of products for people who require it होइन। अब यसमा चाहिँ त्यही हो, you have to know the customer होइन। कस्टमरलाई के चाहिन्छ र कस्तो खालको चाहिन्छ भन्ने कुराहरू यदि तपाईँले फिगर आउट गर्न सक्नुभयो भने then you can make a product out of them. That still doesn't mean it will work, but at least it is something to start with होइन। त्यसपछि कस्टमरकै फिडब्याक आउँछ, कस्टमरकै उहाँहरूले यो भएन, अरू यो यसलाई अझै मोडिफाई गर्नु पऱ्यो, यसलाई मिलाउनु पऱ्यो, यस्तो भयो भने अझै राम्रो हुन्थ्यो भन्ने खालको फिडब्याकहरू आएपछि we work on that. And त्यसपछि सेकेन्ड भर्जन, थर्ड भर्जन निकाल्दै गएर त्यसलाई इम्प्रुभ गर्दै जाने हो। क्रिएटिभिटीको कुरा गर्दाखेरि नेपालमा धेरै कुराहरू एकदमै बिगिनिङ स्टेजमा छ क्या। So anything new you do is already creative क्या। तपाईँले I would चाहिँ यो पोडकास्टहरू यस्तो यस्तोहरू पनि it's not something that used to be done maybe 5 years back, होइन? अहिले गर्दाखेरि it is very new thing अनि मान्छेहरूले यसको थ्रु पनि अर्न गरिरहेछ, होइन? So it's just something that you do differently, होइन? तपाईँको आफ्नो आफ्नो टच राख्न बित्तिकै, आफ्नो अलिकति थट्स राख्न बित्तिकै it's already a bit creative आफ्नो हुन्छ नि एउटा कुनै कस्टमरको लागि। एउटा सानो इक्जाम्पल दिनु पर्दाखेरि I had a friend in a past जसले चाहिँ मगहरूमा तपाईँको तातो पानी राख्यो भने कलर चेन्ज हुने खालको त्यो पेन्ट उ गर्थ्यो क्या। अनि that was so out of the blue for me क्या त्यति बेला। अनि कसरी हुन्छ यो, कसरी हुन्छ? उसले ए एउटा यस्तो पेन्ट पाउँछ, यति लगाइदिने मात्र, केही गाह्रो छैन यताउता भन्थ्यो क्या। अनि but I found it so creative क्या। It's just a way of thinking जस्तो नै पनि हुनसक्छ, होइन? अब उहाँले त्यो एक्सपोज हुनुभयो त्यो इन्भाइरोमेन्टमा, उहाँले त्यसमा रिसर्च गर्नुभयो र कसरी यहाँ इम्प्लिमेन्ट गर्नु मिल्छ भन्ने कुराहरू अलिअलि खोज्नु भएपछि चाहिँ it is as simple as त्यही तपाईँले हुन्छ नि ट्राइङ आउट क्या भयो। उहाँले गर्नुभयो, भयो, it work out, he sold lots, he earn good. That was quick money उहाँको लागि एन्ड क्विकली it became फेरि मान्छेहरूलाई ए कसलाई कलर चेन्ज गर्ने, नर्मल कप भए पनि हुन्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ त्यो क्विक मनीको लागि भयो, ठिक छ, तर if you want for a long term त्यस्तो खालको गोल त्यस्तो केही छ भने चाहिँ you have to see far in the future के हुन्छ तपाईँको अहिलेको एक्सनले गरेर 2 years down the line, 3 years down the line के हुन्छ, 5 years down the line के हुन्छ, 10 years down the line के हुन्छ, होइन? सो सानो सानो डिसिजन्सहरूले पनि धेरै इम्प्याक्टहरू चाहिँ क्रिएट गर्छ, होइन? So it's about always thinking about the future अनि त्यो हिसाबले अहिले एक्ट गर्ने।
सो रिसर्च पनि हुनु पऱ्यो, भिजन पनि सँगसँगै हुनु पऱ्यो, होइन, पछिको लागि चाहिँ। This is for young एन्टरप्रिनर्सहरूको लागि भयो। सँगसँगै अब हजुरले प्रडक्टको कुरा गर्नुभयो, होइन? त्यसमा चाहिँ अब ल्यापटपको ब्यागहरू भयो, त्यसमा चाहिँ हजुरले कसरी क्वालिटी असुरेन्सहरू गर्नुहुन्छ होला?
क्वालिटी अस्योरेन्स भनेर चाहिँ we build the best products हाम्रो आफ्नो अहिलेको स्ट्यान्डर्डको हिसाबले, होइन? यहाँ नेपालमा अभियसली त्योभन्दा राम्रो पनि बनाउनु त नमिल्ने भने बनाउनु मिल्छ, तर पुरानो अर डिस्कार्डेड फेब्रिक्सबाट चाहिँ बनाउँदाखेरि सर्टन लिमिटेसन्सहरू चाहिँ हामीले फेस गर्नु परेको छ, होइन? सो त्यो लिमिटेसन्सहरू छ, तर त्यो हुँदा हुँदै पनि हामीले चाहिँ अरू कुनै प्रडक्ट्स, अरू कुनै मटेरियल्सहरू युज गर्दाखेरि चाहिँ we use the best of things. So यदि जिपर्सहरूको कुरा गऱ्यो भने पनि we use the तपाईँको एकदमै राम्रो खालको जिपर्सहरू जुन चाहिँ इजिली ब्रेक हुँदैन, होइन? त्यसले त्यस्तो त्यस्तो कुराहरूले गरेर तपाईँको प्रडक्टको लाइफ लाइन नै लङ हुन्छ नि त, होइन? सो त्यो हुने बित्तिकै कस्तो हुँदो रहेछ भने अब quality is not provided by us actually, it's actually what the customer gets, होइन? तपाईँले कस्टमरले यदि हामीले ल्यापटप कभर राम्रो क्वालिटी छ भनेर दिन्छ दियो, अनि भोलि गएर बिग्रियो भने हामीले त जति नै क्वालिटी भन्यो कस्टमरलाई त्यो त क्वालिटी भएन नि त। सो कस्टमरले चाहिँ फिल गर्नु पऱ्यो कि यो यसले चाहिँ हो साँच्चैमा मेरो ल्यापटप बचाउँछ, हो यो लङ टाइमसम्म लास्ट हुन्छ र this is something worth उहाँले इन्भेस्ट गर्नुमा अरू भ्याल्यु उहाँले हुन्छ नि जति पैसा दिएको छ त्यसमा भ्याल्यु पाउनु भएकोमा त्यो चाहिँ एउटा छ भन्ने खालको जब त्यो फिल हुन्छ, it is only then the quality comes out क्या। सो हामीले एउटा सर्टन लेभल हामीले मेन्टेन गर्ने हो, होइन? हामीहरूले सकेसम्म राम्रो दिने हो, तर पनि त्यसमा पनि कुनै न कुनै प्रब्लम्सहरू आउन सक्छ जुन चाहिँ हामीले अभियसली अघि भने जस्तो रिइटरेट गर्दै जानुपर्ने हुन्छ। क्वालिटीहरूमा अब हामीहरूकोमा we are happy that we have had customers who are returning to us saying अस्तिको मन पऱ्यो मलाई, अर्को एकजना साथीको लागि पनि चाहियो, अर्को रिलेटिभ्सको लागि पनि चाहियो, अरू यस्तोको लागि भनेर। So that gives us at least a little bit of satisfaction that हाम्रो प्रडक्ट्सहरू it's not failing when it's going to the customer, होइन? सबैजनाले फिडब्याक दिन्छ भन्ने पनि छैन। कतिजनाले यदि तपाईँले के बेच्नुभयो र उहाँलाई मन परेन भने ए योसँग म भोलिदेखि किन्दिनँ भनेर फिडब्याक नदिनेहरू पनि धेरै हुन्छ, होइन? कतिजना हुनुहुन्छ फिडब्याकै दिनेहरू। हाम्रो एकजना कस्टमर हुनुहुन्थ्यो, हाम्रो प्रडक्ट लिएर I think Norway है कहाँ जानुभएको थियो। नर्वेमा गएर उहाँले चाहिँ अब सानो यत्रो ब्याग थियो, त्यसमा चाहिँ भरि सामान राख्नुभएछ क्या, टाइट क्या, जति सोचेको त्योभन्दा पनि एकदमै धेरै राखिदिनु भएछ। अनि त्यो राख्दाखेरि जिप्पर जबरजस्ती लाउँदाखेरि बिचबाट जिप्पर ब्रेक भएछ क्या। अनि that was something हामीले धेरै त्यो लेभलमा अब त्यति बेला I think it was 4 years अनि 3 years back, त्यति बेला त्यो लेभलमा सोचेको थिएन।
एन्ड then उहाँले चाहिँ फेरि "तपाईँको ब्याग त बिग्रियो नि" भने, ल के भयो भने, सामान राखेको यस्तो भयो भने, त्यतिकै त नहुनु पर्ने जस्तो लाग्यो। अनि के सामान राख्नु भएको थियो एक्चुली, हामीहरू एकचोटि त्यो मिलेर एकचोटि कुरा गर्ने चाहिँ गरौँ न भने उहाँले देखाउनु भयो, it was filled क्या। अनि तर that is still not a reason for us, for our product to fail, होइन? So it is then that we realize कि जिपर्सको इम्पोर्टेन्स कतिको छ र त्यसलाई किन उ गर्नुपर्छ भनेर। अनि अहिले चाहिँ सायद अरू के होला, तर जिपर चाहिँ ब्रेक हुँदैन क्या। So that is something we realize and we हुन्छ नि केम अप विथ अनि बनाउँदै जाने, होइन? सो that is त्यस्तो त्यस्तो कुराहरूले चाहिँ इम्प्रुभ हुँदै जाने रहेछ कुनै कुराको क्वालिटीहरू यस्तो।
हजुर, so all about providing solutions भयो, होइन?
हजुर।
ओके, अनि जस्तै अब हामीले अहिले स्पेसली हजुर पनि यङ अन्टरप्रेनर नै हुनुहुन्छ, होइन? हामी अहिले कुरा पनि सबै यङ अन्टरप्रेनरलाई नै टार्गेट गरेर गरिरहेको छौँ। सो अन्टरप्रेनर म आज यो बिजनेस गर्छु, म भोलि पर्सि यो बिजनेस गर्छु, यसले यति रिटर्न दिन्छ भनेर सोचिराख्नुहुन्छ हाम्रो यङ जेनेरेसनहरूले चाहिँ, होइन? अनि अहिलेको लागि चाहिँ ल बिजनेस गरिहालौँ भनेर धेरैजनाले इम्पोर्ट गर्नुहुन्छ चाइनाबाट सामानहरू, अनलाइन बिजनेस स्टार्ट भइहाल्यो, प्यानमा रेजिस्टर गर्नुहुन्न, सुरुमा ट्राई गरी हेरौँ न भन्नुहुन्छ, होइन? सो हजुरलाई चाहिँ मैले के सोध्न खोजेको भन्दाखेरि हजुरको आफ्नै प्रडक्ट छ, आफूले म्यानुफ्याक्चर गरिराख्नु भएको छ, त्यसलाई हामीले मार्केटिङ गर्दा र यो कमर्सियलाइज गर्छौँ नि जुन चाहिँ इम्पोर्ट गरेर गरिराख्नु भएको छ, त्यसमा चाहिँ के कतिको डिफ्रेन्सहरू पाउनु भएको छ?
डिफ्रेन्स चाहिँ अब यसमा कस्तो हुँदो रहेछ भने हामीले डाइरेक्टली अर इन्डाइरेक्टली कम्पिट गर्नुपर्ने भनेको इदर चाइना र इन्डियासँगै हो। नो म्याटर कसैले अहिले लिएर आओस् या पहिलेदेखि लिएर आउने होस् या भोलि कसैले लिएर आओस्, त्यो जहिले पनि कम्पिटिसन चाहिँ हुन्छ नि। तर कस्तो हुँदो रहेछ भने जहिले पनि हाम्रो एउटा सर्टेन मार्केट हुन्छ, त्यो मार्केटलाई हामीले फोकस गरेर हामीले क्याप्चर गर्न सक्यो भने that is the best thing, होइन? अब डिफ्रेन्स चाहिँ यिनीहरूमा कस्तो हुनसक्छ भने उनीहरू लाइक अघि मैले भने जस्तो क्विक बकको लागि गर्ने हो भए क्विक हुन्छ नि, लाइक अब म 10 लाखको सामान लिएर आउँछु, मलाई 12 लाख भयो भने मलाई पुग्यो, एक महिनामा म सबै नै बेचिदिन्छु, 2 लाख मैले कमाएँ, मलाई पुग्यो भन्ने खालको भयो भने चाहिँ that is not a healthy way of taking a business forward, होइन? त्यसले चाहिँ तपाईँको के हुँदो रहेछ भने भोलि गएर त्यसको कम्प्लिकेसन्स अरू कुराहरूमा पनि आउँदो रहेछ क्या। अनि अब तपाईँले भने जस्तो अब प्यानमा पनि रेजिस्टर गर्नु परेको छैन, अब एक महिना काम गर्नलाई त त्यस्तो केही गर्नुपर्ने रिक्वायरमेन्ट पनि छैन क्यारे गभर्मेन्टको, होइन? कति लिमिटसम्म छ। तर त्यस्तो त्यस्तो कुराहरूले गरेर चाहिँ it's more about एउटा स्टेबल मार्केट बनाउने भन्दा नि अनस्टेबल मार्केट क्रिएट गरिदिँदो रहेछ क्या त्यसले। अनि जो चाहिँ अलि लङ टर्ममा बसिरहेछ उनीहरूलाई अलिकति इम्प्याक्ट चाहिँ पर्छ, तर it's not something कि धेरै इम्प्याक्ट पर्ने पनि होइन क्या। आजकल चाहिँ अब मान्छेहरूले they have started to realize how important it is to invest in something that will last longer than हुन्छ नि तुरुन्तै किन्यो अनि बिग्रियो अनि फाल्ने भन्दा पनि अलिकति रियुज गर्ने, अलिकति लङ टर्मसम्म लास्ट होस्, अलिकति तपाईँको कुनै एउटा कम्पनीको किनिरहेछ भने त्यो कम्पनीसँगै फेरि किन्नलाई हुन्छ नि स्पेस खोज्ने खोज्ने खालको यो मेन्टालिटी पनि अलिअलि बढेको छ क्या तपाईँको। I would चाहिँ पहिला पहिला यो हाम्रो मिचाकै ब्याग्सहरू भनौँ न, मिचाको ब्याग्स अहिलेसम्म किन लास्ट भइरहेछ भने उनीहरूले जुन चाहिँ फर्स्टमा बनायो that was really good and that is still उहाँहरूले मेन्टेन गरिरहनु भएको छ नि त। अनि मान्छेहरूले ब्याग किन्नु पऱ्यो भने के को भने मिचाको भन्ने रिजन पनि के हो भने त्यो उहाँहरूसँग एउटा कनेक्सन, एउटा मान्छेहरूले कनेक्सन बिल्ड गरिसक्यो ब्रान्डसँग। सो that is something यो चाइनिजहरूले जुन चाहिँ चाइनाबाट लिएर आउने यताउता लिएर आउने उनीहरूले मेन्टेन गर्न सक्दैन। So it's a very different scenario and a very different thing, होइन? आफ्नो मार्केट भनेको जहिले पनि हुन्छ नै, अनि त्यसलाई कसरी फोकस गरेर आफ्नोमा रिटेन गरेर राख्ने भन्ने मात्रै डिफ्रेन्स जस्तो लाग्छ।
ओके, सो यो हाम्रो अपसाइकललाई चाहिँ हजुरको यस्तै कन्सिस्टेन्सी र होइन डिसिप्लिनले गर्दा नै अगाडि बढिरहेको छ, होइन?
हजुर।
अब डिसिप्लिनकै कुरा गर्नु पर्दाखेरि हजुरको चाहिँ अब लाइफमा होइन के कस्तो त्यो अब डिसिप्लिन नभएको बेला चाहिँ के इम्प्याक्ट परेको थियो र अहिले चाहिँ हजुर जुन चाहिँ डिसिप्लिनमा कन्सिस्टेन्सीमा वर्क गरिरहनु भएको छ त्यसले कतिको एफेक्ट पारेको छ?
डिसिप्लिन, अब डिसिप्लिन
लाइक अब डिस्ट्र्याक्ट नहुने होइन, कन्टिन्युस गरिराख्नु भएको छ नि।
ओके, सो यो कुरामा चाहिँ I would say पहिला चाहिँ अलिकति अलिकति डिफ्रेन्ट ठाउँ, धेरैवटा ठाउँहरूमा फोकस गर्नुपर्ने अनि धेरैवटा प्लान्सहरूलाई एकैचोटि एक्जिक्युट गर्नेको गाह्रो कस्तो हुन्थ्यो र अहिले एक्चुअलमा एक्जिक्युट त्यति बेला सोच्ने र अहिले एक्चुली गर्ने बेला चाहिँ धेरैवटा डिफ्रेन्सहरू चाहिँ फिल हुँदो रहेछ। अब त्यति बेला त ए कहाँ सक्छ एउटै मान्छेले यति धेरै काम गर्न, अरू धेरै काम पनि नभनौँ, यति धेरैवटा प्रोजेक्ट एकचोटि गर्न कहाँ सक्छ, यो त गर्न सकिँदैन जस्तो लाग्थ्यो। अब अहिले आएर हाम्रोमा एक्चुली अराउन्ड चार पाँचवटा प्रोजेक्ट साइमल्टेनियसली रन भइरहेछ। सो हुँदो रहेछ, गरेपछि चाहिँ हुँदो रहेछ भन्ने खालको चाहिँ एटलिस्ट अलि चाहिँ फिल हुन्छ कि तपाईँ कस्तो भयो भने त्यति बेला चाहिँ ए पढ्नु पनि पऱ्यो, यो पनि गर्नु पऱ्यो। यस, पढाइ is important होइन, पढाइ पढ्नु इम्पोर्टेन्ट छ र it does take quite a big portion of your life होइन, अफ your time होइन। सो it is important अनि त्यसबाट सिक्ने धेरै कुरा छ। तर काममा आएपछि पनि काम त्यो पढाइपछि काममा गर्नलाई पनि तपाईँको दुई तिनवटा प्रोजेक्टहरू चाहिँ साइमल्टेनियसली रन गरिराख्न सक्छ भन्ने चाहिँ धेरैवटा इक्जाम्पलहरू मैले देखेकै छु होइन। अनि मैले आफूले पनि अलिअलि फिल गरेँ कि if you have enough focus on your हुन्छ नि मेन गोल, तपाईँको के गर्नु मन छ भन्ने एउटा सर्टेन टार्गेट छ भने त्यो चाहिँ अचिभ गर्नलाई it's not a really difficult thing जस्तो चाहिँ लाग्न थाल्यो क्या अहिले आएर चाहिँ। अनि कतिवटा इन्स्टेन्सेसहरू छ जुन चाहिँ हामीले होइन यो त अचिभ गर्नै सक्दैन, यो गर्न त I think we'll have to let this project go other किनभने गर्नु नहोला जस्तो भनेर। एन्ड then त्यो अभियसली कन्भर्सेसनको कुरा भयो, बट then conversation गर्दा गर्दै होइन होइन एकचोटि ट्राई गरौँ, एकचोटि गरौँ भनेर गर्दाखेरि चाहिँ सर्टेन प्रोग्रेस हुन्छ, ल भइरहेछ है, अब अझै अलिक गरौँ, अझै अलिक गरौँ भन्दा भन्दै भन्दा भन्दै यो एक्चुली हुन्छ नि get to the finishing point क्या। So I think that is something that I have seen in myself change. त्यति बेला चाहिँ सोचेर हे होइन सक्दैन भनेर छोड्नु र अहिले आएर चाहिँ होइन अलिकति पनि ट्राई गरौँ, भयो भने भयो, भएन भने will see के गर्न मिल्छ भन्ने खालको चाहिँ I think that is the change that I've seen in myself from past and now.
अब हजुरको चाहिँ लाइक डिसिप्लिनकै कुरा गर्दै गर्दाखेरि वर्क त एकदमै इम्पोर्टेन्ट छ, प्रायोरिटी त वर्कमै भयो होइन। हजुरले चाहिँ आफ्नो पर्सनल लाइफ चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ वर्क सँगसँगै?
पर्सनल लाइफ खासै धेरै छैन भनौँ, लाइक वर्कमा अलिक बढी फोकस छ। I am lucky that मेरो co-founder is my wife, so she understands a lot of it. She is as passionate if not more than me. अनि उहाँले धेरै पुस गर्नुहुन्छ वर्कको लागि पनि, and I do the same. So हाम्रो कन्भर्सेसन्सहरू it doesn't end at office, follows at us at home. So त्यो त्यस्तो छ। तर पर्सनल लाइफ अभियसली फ्यामिलीसँग हामीले टाइमहरू बिताउने यताउता चाहिँ हामीहरूले we obviously have a separate time for family itself होइन। हामीहरूले स्याटरडेज नर्मली अफै गर्छौँ, so that is the day we normally हुन्छ नि सोसलाइजहरू यताउताहरू। अब कतिवटा फङ्सन्सहरू हुन्छ, वेडिङ्सहरू हुन्छ, we cannot avoid that. So त्यस्तोहरूमा चाहिँ we do give our time. तर बिसाइड्स that हामीहरूले जुन वर्कमा टाइम दिनेछ त्यो चाहिँ we give our हुन्छ नि फुल अटेन्सन त्यसमै। बिचबिचमा यदि केही आइहाल्यो भने obviously we balance that out. तर त्यस्तो डिफिकल्ट नै चाहिँ भएको छैन कि हामीलाई वर्क र पर्सनल लाइफ चाहिँ धेरै मिलाउनु पर्ने भनेर जस्तो। Our families are also very understanding कि हामीहरूले we are doing something that is very difficult र it's not something that has already been done र यसलाई अब कसरी सपोर्ट गर्नु मिल्छ भने उहाँहरूले पनि धेरै हेल्प गर्नुहुन्छ। So I think it is very important कि फ्यामिलीहरूलाई पनि कम्युनिकेट गरिराख्ने के भइरहेछ, पार्टनरलाई पनि कम्युनिकेट गरिराख्ने के भइरहेछ र यदि त्यो कम्युनिकेसनहरू क्लियर भयो भने I think they can really help us balance the work life, work हुन्छ नि, वर्क र पर्सनल लाइफको ब्यालेन्स, then आफूले एक्लैले ट्राई गर्नुभन्दा। So I think that is something we've done.
So के भन्नु चाहिँ ब्यालेन्स त भइ नै रहेको छ, केही पनि एफेक्ट परेको छैन
भइरहेछ। अब परेकै छैन त नभनौँ, पर्न त परेको छ, तर धेरै चाहिँ परेको छैन।
धेरै? हजुर, ओके। सो हजुरको को फाउन्डर म्याम होइन, म्याम पनि हुनुहुन्छ।
हजुर,
लाइक अब हजुरले फ्रेन्डबाट सुरु गर्नुभयो, त्यसपछि बिस्तारै अब कलेजमेट होइन, त्यसपछि रिलेसनसिप, त्यसपछि फेरि अब लाइफ पार्टनर, बिजनेस पार्टनर गर्दाखेरि चाहिँ लाइक कतिको हजुरलाई हुन्छ नि पोजिटिभ हुन्छ नि काम गर्नको लागि मोटिभेट गरेको छ?
धेरै मोटिभेट गरेछ। हामीहरू like I think the first time we met was somewhere यस्तै in the lines of like कलेजहरू खोज्ने टाइममा, यस्तो यस्तो टाइममा भेटेको थियो। अनि त्यति बेलादेखि नै हाम्रो नर्मली कन्भर्सेसन्सहरू नै के हुन्थ्यो भने फ्युचरमा के हुन्छ होला, अरू के गर्नु मिल्छ होला, even when we are friends के गर्नु मिल्छ होला, कस्तो गर्नु मिल्छ होला। अनि हाम्रो कमन फ्रेन्ड्सहरू पनि they were Entrepreneurs as well. So we would always think कि मेबी हुन्छ नि, यस्तो खालको नभनौँ, तर हुन्छ नि, maybe we can come up with an idea where we can work together भन्ने खालको चाहिँ we always had conversations, होइन। कलेजमा सँगै पढ्नु, रिलेसनसिप यताउता, that went along the way and it has really helped us understand us more. हामीहरूको एउटा सर्टेन गोल छ which we want to be able to achieve together, होइन। अनि if that is a life goal that we can achieve together, then it's the best of both world जस्तो भएको हो कि प्रोफेसनली पनि हामीहरू ग्रो हुन पायो, पर्सनली पनि ग्रो हुन पायो र दुवैजनाले दुवैजनालाई अन्डरस्ट्यान्ड पनि गर्छ भने that is the best thing for us. So that has really helped us.
Okay, अब हामी एकचोटि फेरि लकडाउन पछिको कुरा गरौँ, होइन। हजुरले इस्टाब्लिस गर्नुभएकै फेरि वान इयरमा लकडाउनहरू आइदिइहाल्यो, कोभिडहरू आयो, होइन। त्यसमा चाहिँ अब के कस्तो एफेक्ट भयो भर्खरै सुरु भएको बिजनेसलाई चाहिँ?
हाम्रो अब मेन चाहिँ कस्तो भयो भने, लाइक I said अघि, हाम्रो चाहिँ अगाडि इस्टाब्लिस भएपछि, रेजिस्टर गरिसकेपछि we were really into product डिजाइनिङहरू, product डेभलपमेन्टहरू। हामी डिफ्रेन्ट प्रडक्ट्सहरू बनाउँदै थियौँ, सबै गर्दै थियौँ र it was around त्यही 2020को 19को डिसेम्बर, जनवरीको 20को जनवरी। सो त्यति बेलातिर चाहिँ we plan कि अब यसलाई पनि मार्केट गर्नुपर्छ, we need a store, हामीहरूले बनाउनुपर्छ एन्ड यसलाई अगाडि लानु पऱ्यो भनेर। So we had that plan. अनि त्यति बेलातिरै we had just opened up a store यता मङ्गल बजारमा, सङ्ग्रह भनेर, me and a couple of my friends, हामीहरू दुई तिनजना मिलेर त्यहाँनिर we set up a store, we invested in it. अनि 2-3 महिना it ran, चल्यो, एन्ड then मार्चमा लकडाउन भयो and that was a waiting game. त्यसपछि चाहिँ we had to wait, कति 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 दिन हुन्छ लकडाउन भन्ने कुरा सुरु भयो, होइन। अनि ए 1-2 हप्ता हो, त्यसपछि हुन्छ भने चाहिँ फेरि नर्मल हुन्छ भने, अनि त्यसपछि 1-2 हप्तापछि होइन, अब अर्को 1-2 हप्ता हो भने, त्यसपछि होइन, अर्को एक महिना हो भने, हुँदा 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 that went on for 7-8 months हुन्छ नि। लाइक बिचमा अलिकति खोल्यो एन्ड then फेरि second lockdown. That was very rough किनभने sales was pretty much zero नै। We had to pay every month rent हाम्रो ल्यान्डलर्डलाई। अनि he was like, the ल्यान्डलर्डले पनि हाम्रो क्या, हाम्रो पनि स्पेस होइन, हामीले पनि पे गर्नुपर्छ, डिस्काउन्ट के पनि गर्नु मिल्दैन भने। And by the time of second lockdown सिधेर अनि फेरि थर्ड लकडाउनको जब कुरा भयो, we said we could not handle it anymore, we're leaving. कति जे जे छ त्यो बरु स्टोरै अरू कसैलाई बेच्ने भए, त्यही हिसाबले गरेर we had to do that. अब यता अपसाइकल, अब त्यही त्यो अपसाइकल नेपाललाई पनि त्यसले डिरेक्टली हिट चाहिँ किन भएको थियो भने we were not collecting at all त्यति बेला, किनभने it was communicable disease. अनि त्यो डिजिज अब के कस्तो हुन्छ नै थाहा थिएन। So we had to take that precaution and हुन्छ नि, त्यति बेला कलेक्सनहरू नै गरेनौँ। Not only that, हाम्रो अरू प्रडक्सनहरू पनि pretty much it's came to a halt, पुरै नै रोक्यो नि, होइन। And that was a very difficult period. त्यति बेला we still try to हुन्छ नि, केही न केही कसरी इन्भल्भ हुन मिल्छ भनेर हामीहरूले त्यति बेला अनलाइन कम्पिटिसन्सहरू चाहिँ गऱ्यौँ। वेस्ट टु डिआइवाई कम्पिटिसन भनेर, लकडाउन वेस्ट डाउन भनेर त्यसरी कम्पिटिसनहरू गऱ्यौँ। यो ग्रिन प्रिन्टर्स पनि हामीले खास पनि त्यति बेलातिरै पार्टिसिपेट गरेको हो। सो यो पनि वान अफ देम भयो। अनि we also did a donation drive त्यति बेला हुन्छ नि, लाइक प्रपर सेनिटाइजेसनहरू गरेर, प्रपरली क्लिनहरू गरेर, होइन, सेफ्टी त्यो मेजर्सहरू सबै कभर गरेर हामीले चाहिँ त्यति बेला हाम्रो त्यो त्यता त्यहाँको एरियाको जुन चाहिँ लोडर्सहरू, जुन भरिया दाईहरू हुन्छ नि, उहाँहरूलाई कलेक्ट गरेर लुगाहरू, जुत्ताहरू जे जे छ हाम्रो, तिनीहरू चाहिँ हामीले डोनेट, राम्रो राम्रोहरू चाहिँ डोनेट गऱ्यौँ। अनि उहाँहरूले हुन्छ नि, त्यो एउटा सर्टेन फेजमा that was one of our difficult period अहिलेसम्मको, होइन। अनि we had to make a decision कि यो अपसाइकल नेपाललाई अझै अगाडि लाने कि नलाने भन्ने कुराहरू पनि। अनि we thought, अनि होइन, गर्नुपर्छ, अहिले त अब it's very normal now, we shall त्यसलाई अब त्यो as a loss or as a certain यस्तो पिरियड हो जुन चाहिँ हतपत फेरि रिटर्न नभइहाल्ने खालको हो, वान्स इन अ सेन्चुरी खालको कुरा हो, let's take it As it is and let's move forward भनेर चाहिँ त्यसरी चाहिँ अगाडि बढ्यो।
ओके, सो हजुरको लकडाउनमा यसरी इम्प्याक्ट चाहिँ परेको रहेछ, होइन? सँगसँगै अब हजुरको यो जुन चाहिँ हाम्रो युजलेस गार्मेन्ट्सहरू छ, त्यसलाई चाहिँ अब हजुरले कसरी प्रोसेसहरू गर्नुहुन्छ, लाइक नयाँ युटिलिटी प्रडक्टै बनाउनको लागि त्यो प्रोसेस?
हाम्रो चाहिँ कस्तो हुन्छ भने हामीहरूले नर्मली गार्मेन्ट्सहरू दुईवटा थरीको, मेन फर्स्टमा भन्दाखेरि दुइटा चाहिँ, एउटा चाहिँ इन्डस्ट्रियल वेस्ट हुन्छ, अर्को हाउस होल्ड वेस्टहरू हुन्छ। इन्डस्ट्रियल वेस्टहरू चाहिँ is comparatively easier to process than household वेस्टहरू, होइन? इन्डस्ट्रियल वेस्टहरू चाहिँ आउँछ, सर्टेन पिसहरू हुन्छ र त्यसलाई कस्तो बनाउने भनेर we can move forward with that, होइन? हाउस होल्ड वेस्टकोमा चाहिँ कस्तो हुन्छ भने we collect पहिला, अनि त्यसपछि सेग्रिगेसन हुन्छ, कुन चाहिँ कस्तो कस्तो टाइपको आएको छ, के के आएको छ र कुन कुन वेमा युज गर्नु मिल्छ भनेर सेग्रिगेसनहरू हुन्छ। त्यो सेग्रिगेट गरेपछि तिनीहरूलाई वासहरू, सेनिटाइजेसनहरू गर्नु पऱ्यो, त्यसलाई क्लिन गरेर हुन्छ नि, त्यसलाई अब फरवर्ड कुन चाहिँ के बनाउनुलाई भनेर। अनि त्यसपछि we move forward to designing certain things out of them. Designing पछि त्यसलाई प्रडक्सन भएर and then it turns to a product and then sells.
So हजुरको चाहिँ फेब्रिकहरू पनि त सेग्रिगेट हुन्छ होला, होइन? कुन चाहिँ फेब्रिक केमा चाहिँ युटिलाइज गर्ने भनेर। यो भयो गार्मेन्टहरूको कुरा, होइन? प्लास्टिकहरूको पनि केही हजुरले क्रिएट गर्ने प्लान गर्नुभएको छ कि?
अहिले नै चाहिँ छैन। फ्युचरमा yes, we do have plans into going into other upcycling other stuffs as well, plastics, wood हेरेर, पेपर, के के हुन्छ, त्यो चाहिँ फ्युचरमा गर्ने।
ओके, सो यो सबै चाहिँ अब हाम्रो बिजनेसको रिलेटेड कुरा नै भयो, होइन? जुन चाहिँ हजुरहरूले अहिले डिल गर्दै सल्युसनहरू प्रोभाइड गर्दै गर्नुभएको छ। त्यो सँगसँगै अब हजुरलाई चाहिँ नेपाल गभर्मेन्टबाट के एक्सपेक्टेसन छ होला? लाइक बिजनेस, एभ्री बिजनेसलाई के चाहिँ प्रोभाइड गर्नुपर्ने छ?
अब अहिले रिसेन्टली जुन चाहिँ बजेट पास भएको छ, that is very promising to see कि स्टार्टअपहरूको लागि रेजिस्टर गर्नलाई 100 रुपिज मात्र भयो भने पनि त्यस्तो खालको रेगुलेसनहरू उहाँहरूले इन्क्लुड चाहिँ गर्नुभएको छ। यस्तो खालको प्रोग्रेसिभ स्टेप्सहरू भयो भने चाहिँ it's really helpful for a startup, होइन? स्टार्टअपहरूलाई अलरेडी नै एउटा सर्टन लेभल अफ च्यालेन्ज हुन्छ। अनि स्ट्याटिस्टिक्सको अनुसारले त 90 to 95% of startups fail within 5 years, होइन? सो त्यो 5 इयर्स भनेको त एकदम इम्पोर्टेन्ट टाइम हो कुनै पनि स्टार्टअपको लागि। सो त्यो 5 इयर्समा चाहिँ गभर्मेन्टले पनि कुनै तरिकाले support, could be financially, could be रेगुलेसनको तरिकाले, could be XYZ, होइन? सो त्यस्तो तरिकाले यदि उहाँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ एउटा कुनै पनि स्टार्टअपहरू यो आइडियाजहरूले it can actually change a lot of things क्या। पहिला अब टुटल आउँदाखेरि it radically change the way we travel, होइन? त्यति बेला टुटललाई सपोर्ट गर्नुको सट्टा कतिवटा कम्प्लिकेसन्सहरू बरु अरू एक्स्ट्रा थपियो। That was not at all helpful नि, होइन? सो त्यस्तो कुराहरूमा बरु एक्सेप्टिङ हुने, होइन? मेबी त्यसलाई चेन्जहरू कसरी एडप्ट गर्नु मिल्छ, कसरी इम्प्रुभ गर्नु मिल्छ भन्ने कुराहरू हेर्ने तरिकाले गऱ्यो भने चाहिँ I think it's really opportunity जुन चाहिँ नेपाल गभर्मेन्टले पनि लुज गरिरहेछ जस्तो लाग्छ, होइन? अब अहिले रिसेन्टली यात्रीको पनि कुरा भयो, होइन? So positive steps are coming, होइन? अगाडि कम्प्लिकेसन्स छ, तर त्यो पोजिटिभ स्टेप्सहरू पनि आउँछ, आइरहेछ, which I think is really promising to see. त्यो भन्दैमा पनि I would still say गभर्मेन्टको पार्ट चाहिँ it's still very much lacking. उहाँहरूले जुन तरिकाले अलिक प्रोग्रेसिभली लानुपर्छ, एउटा सपोर्ट सिस्टम एउटा बनाउनु पर्ने छ, त्यसमा धेरैवटा स्टेप्सहरू अझ पनि बाँकी छ and I think they are doing their homework, they are doing their research. एकैचोटि झ्याप्पै ल्याउन पनि अलिक गाह्रो त गाह्रो हुन्छ होला। उहाँहरूले गर्न त गरिरहनु भयो होला, तर we are slowly going to that path जस्तो लाग्छ।
यो चाहिँ ओभरअलको कुरा भयो, होइन? अब वेस्ट म्यानेजमेन्टमै हजुरले चाहिँ लाइक कसरी चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ नेपाल गभर्मेन्टलाई, यसरी म्यानेज गर्नु भनेर, हुन्छ नि, बेनिफिसियल वेमा?
वेस्ट म्यानेजमेन्टको केसमा चाहिँ कस्तो छ भने नेपालमा I think around 80 to 90% is being handled by the private कम्पनीजहरू नै, होइन? गभर्मेन्टले चाहिँ उहाँहरूले बेसिकली रेस्पोन्सिबिलिटीलाई स्प्रेड गरिदिनु भएको छ। तर त्यो स्प्रेड गरिदियो भन्दैमा it's not like कि सजिलो पनि गरिदिएको भए चाहिँ अझ अलि एक्स्ट्रा एउटा राम्ररी म्यानेज गर्नु हुनु खालको एउटा सिचुएसन हुन्थ्यो कि। फर इक्जाम्पल, बाहिरको एउटा दुइटा इक्जाम्पल लिनु पऱ्यो भने वेस्टलाई चाहिँ इन्सिनरेट गरेर, त्यसबाट इन्सिनरेट गरेपछि पनि जुन चाहिँ स्मोक आउँछ, त्यो टक्सिक स्मोक हुन्छ, त्यसलाई पनि म्यानेज गरेर, त्यसलाई पनि क्लिन एयरमा टर्न गरेर र इन्सिनरेट गरेको पनि हिटले इलेक्ट्रिसिटी प्रड्युस गरेर कतिवटा सिटिजहरू यस्तो यस्तोहरू उनीहरूले कम्युनिटिजहरूलाई उनीहरूले त्यो हिसाबले रन गरिरहेको छ। यो चाहिँ गभर्मेन्ट वर्क, गभर्मेन्टले नै गरेको एक्सन्सहरू भयो। So I think that can be something that can be replicated here पनि, होइन? अब त्यही स्केलमा नगरे पनि हामीहरूले अब we been working for 5 years, almost 5 years, 4 years running भयो, होइन? यो गर्दाखेरि we have not have त्यो have had कुनै पनि यस्तो खालको गभर्मेन्ट इन्टरभेन्सन्स जसले गर्दा चाहिँ हामीलाई सपोर्ट होस् अरू हामीलाई अझ यो कामलाई अझ ठुलो इम्प्याक्ट पर्नलाई, क्रिएट गर्नलाई हेल्प गर्नु कुनै पनि सपोर्ट खालको चाहिँ अलिक पाएको चाहिँ छैन। अब it could be हामीले सायद हाम्रो साइडको कमजोरी पनि हुनसक्छ, होइन? हामीले इनिसिएटिभ लिएर उहाँहरूलाई के गर्नु मिल्छ, कस्तो गर्नु मिल्छ हामीले नभनेको पनि हुनसक्छ। तर भाइस भर्सा उहाँहरूले पनि I think it is also their responsibility यदि यस्तो गरिरहेछ भने उनीहरूलाई कसरी गर्न सपोर्ट गर्नु मिल्छ र कसरी हेल्प गर्नु मिल्छ भन्ने कुराहरू चाहिँ I think it goes both ways. So waste म्यानेजमेन्टको केसमा पनि a lot of work is being done by the private sectors, and I think this can grow very much if the government is a part of it as well.
यो सबै चाहिँ हजुरको सजेसनमा आयो, होइन? सो सँगसँगै अब हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ आफ्टर लकडाउन धेरैजना फेरि अब्रोडै जाने कुरा गरिराख्नु भएको छ कि लाइक बिजनेस गर्छु भन्यो, अब अनलाइन बिजनेस गऱ्यो, 1-2 months, 3 months, होइन? त्यसपछि सकिएन, सक्यो, त्यसपछि फेरि अब्रोड स्टडिज, त्यतै काम गर्छु, त्यतै बस्छु भनेर माइन्डसेट लिएर आइरहनु भएको छ। उहाँहरूको लागि के सजेसन्स छ हजुर?
बाहिर जाने पनि I would not say it's bad, होइन? नराम्रो होइन, तर मान्छेहरूले चाहिँ कस्तो भने they are taking it as the only option र त्यस्तो खालको। So that is not the way to think पनि जस्तो चाहिँ लाग्छ। अब यहाँनिर च्यालेन्जेसहरू छ भनेपछि त्यो अनुसारले अपर्च्युनिटिजहरू पनि हुन्छ नै। गाह्रो हुन्छ अभियसली, यहाँ जति गाह्रो हुन्छ त्योभन्दा I think धेरै गाह्रो बाहिर हुन्छ, because आफूले आफूलाई सर्भाइभल पनि हेर्नुपर्ने, आफ्नो एक्सपेन्सेसहरू कुरा आयो। अब फ्युचरमा अब यहाँ नेपालमै उनीहरूले केही न केही रिटर्न कन्ट्रिब्युट गर्नुपर्ने, यस्तो यस्तो कुराहरू धेरैवटा हुन्छ जुन चाहिँ सबैजनाले सोचेको हुँदैन। They think बाहिर जाने बित्तिकै केही गर्छु अनि त्यसपछि पैसा आउँछ अनि त्यसपछि सेट हुन्छ। That is not the case, होइन? We seen a lot of cases where people are returning because they could not handle the pressure from the जुन चाहिँ बाहिरको प्रेसर छ। त्यही खालको एफर्ट यदि नेपालमा लगायो भने एउटा आफ्नै गर्नुपर्छ भन्ने पनि छैन, मेबी अरू कुनै अर्गनाइजेसनमा हुन्छ नि, त्यही अनुसारले काम गरेर त्यतिकै एफर्ट लगाएर गर्ने हो भए I think यहाँ पनि पोसिबिलिटी चाहिँ छ, यहाँ पनि फ्युचर क्रिएट गर्न मिल्छ। अनि it is slowly growing, होइन? यहाँको पनि अब कम्पनीजहरू पनि बिस्तारै ग्रो हुँदैछ to be able to get a hold of those हुन्छ नि lost skills and man power क्या। यहाँनिर नेपालमा अहिले राम्रो मान्छेहरू र स्किल्ड म्यान पावरहरू हुन्छ नि, जसले चाहिँ पढेको छ र अलिक राम्रोसित गर्छु भनेको छ, त्यो पाउनै गाह्रो छ, किनभने most of them are searching for options बाहिर, होइन? अब त्यो बाहिर सबैजनाले पाउँछ नै भन्ने पनि छैन, तर यहाँनिर एक ट्राई गरेर एक एटलिस्ट अपर्च्युनिटी दियो भने चाहिँ I think it is something that can happen here too. बाहिर मात्र होइन, यहाँ पनि हुन्छ जस्तो चाहिँ लाग्छ। यदि यहाँ केही स्टार्टै गर्नु मन छ भने पनि यहाँनिर it's actually a lot easier than अब बाहिर गएर म केही स्टार्ट गर्छु भने that is pretty much इम्पोसिबलै जस्तो कुरा हो फर यहाँबाट बाहिर जानलाई, किनभने सर्भाइभलै फर्स्ट कुरा आउँछ त्यहाँ। यहाँ त एटलिस्ट एउटा सर्टन सपोर्ट सिस्टम छ, हाम्रो फ्यामिलीको सपोर्ट सिस्टम भन्ने कि हाम्रो कम्युनिटीको भन्ने कि अर फ्रेन्ड्सहरू, फ्रेन्ड्सको सर्कलहरू भन्ने। सो तिनीहरू उहाँहरूको सपोर्ट सिस्टमले गरेर यहाँनिर एक तरिकाको एक लेभल अफ हामीले प्रोग्रेस चाहिँ क्रिएट गर्न सक्छ, जुन चाहिँ बाहिर it's very difficult. So यहाँ ट्राई गर्नु, यहाँनिर फेल भयो भन्दैमा डिस्करेज भएर एकैचोटि छोड्ने होइन कि ट्राई डिफ्रेन्ट थिङ्स आउट, होइन? रिसर्च वेल, होइन? तपाईँको एउटा सर्टेन डिसिजन लियो भने त्यसको के आउटकम हुनसक्छ भनेर अगाडि नै रिसर्च गर्नु। अनि यदि कुनै प्रब्लम्सहरू तपाईँले फोर्सी गर्नुभएको छ भने त्यसलाई अगाडि नै त्यसको सल्युसनहरू के हुनु मिल्छ भनेर सर्च गर्नुहोस्, होइन? रिस्क लिने भन्दैमा ऱ्यान्डम रिस्क होइन कि क्यालकुलेटिभ रिस्कहरू लिनु, होइन? त्यसलाई रिस्कलाई कसरी मिनिमाइज गर्नु मिल्छ त्यो हेर्ने, होइन? सो यस्तो कुराहरू सोच्यो भने obviously it doesn't guarantee success, but at least स्टेप्सले चाहिँ धेरै इम्प्रुभ चाहिँ हुन्छ chances. So I would say try to think it in a, हुन्छ नि, होलिस्टिक वे रादर देन एउटा स्ट्रेट फरवर्ड वे भन्दा त्यस्तै छ।
अब जाँदा जाँदै हजुरको चाहिँ एउटा मलाई इन्सिडेन्ट चाहिँ सेयर गरिदिनुहोस् होइन, जुनमा चाहिँ हजुरले अब आफ्नो माइन्डलाई चाहिँ कसरी कन्ट्रोलमा गरेर राख्नुभयो, त्यसले गर्दा चाहिँ हजुर त्यो मोमेन्टबाट चाहिँ बाहिर आउनुभयो होइन, यसमा चाहिँ सेयर गरिदिनुहोस् न।
एउटा अलिक गाह्रो इन्सिडेन्ट मेरो लागि चाहिँ के थियो भने मेरो ब्याचलर्स 2014मा एन्ड हुनुपर्ने थियो, सिद्धिनु पर्ने थियो। अनि सिद्धिने बेलासम्म, लाइक 4 इयर्स सिद्धिने बेलासम्म ओभरअल 40वटा सब्जेक्ट थियो भने मेरो त्यसमा 22वटा जति चाहिँ पेपर्सहरू अझै ब्याक थियो क्या, लाइक फेल्ड भएको सब्जेक्टहरू त्यो थियो। So I had failed more than I had passed by the end of 4 years. अनि I was like, पढाइ त सिद्धिनेवालै छैन जस्तो मेरो मेन्टालिटी भइसकेको थियो कि त्यति बेला। अनि I don't think this is possible जस्तो लाग्थ्यो क्या। अनि त्यो गर्दाखेरि चाहिँ अब फर्स्ट टाइम बेसिकली 22वटा दिँदाखेरि चाहिँ हाम्रो चाहिँ एक फर्चुनेटली त्यो हाम्रो युनिभर्सिटीमा चाहिँ एकचोटिमा आठवटासम्म चाहिँ दिन पाउँथ्यो एउटा सेमेस्टरमा। अनि एथ सेमेस्टरमा सिद्धिएपछि अब नाइन्थ सेमेस्टर त हुँदैन, त्यो ब्याक दिने बेला जाँदाखेरि आठवटा सब्जेक्ट लेखेँ होइन, अनि दिएँ, एक्जाम दिएँ। अनि I think आठवटामा अराउन्ड छवटा जतिमा चाहिँ पास भयो समहाउ। त्यो बेला समहाउ छवटा जतिमा पास भयो भने that really gave me hope के, सायद कम्प्लिट हुन्छ कि हुन्छ कि भनेर। अनि अर्थक्वेक आयो। अनि earthquake actually really changed the way I see my, हुन्छ नि, त्यति बेलाको इन्स्टेन्स क्या, त्यति बेलाको लाइफ भनौँ न। यस्तो ठुल्ठुलो कुराहरूमा, हुन्छ नि, यो पढाइ भन्ने कुराहरू कम्प्लिट गरेर त्यो गरेर नगर्ने कि जस्तो पनि सोच आएको थियो। बट then होइन, यो त गर्नुपर्छ, यो यदि म भएन भने, अरू मैले यो गरेन भने मेरो फ्युचरलाई पनि ह्याम्पर हुन्छ र लाइफ is short भन्ने कुरा जस्तो पनि फिल भयो। अनि यो अब 5-6 महिना पढ्यो भने मेरो यो फुल यस्तो सिद्धिन्छ र मेरो अरू स्टेप्सहरूमा यदि हेल्प हुन्छ भने why not भन्ने खालको त्यो गरेर I sat down and study क्या। अर्थक्वेकमा सबजना भागा भएको थियो, म बुक पढेर बसिरहेको थिएँ कि। So that was some instance that I will never forget, I guess, होइन। लाइक बुक्सहरू जहाँ गए पनि I was carrying books. अनि अर्थक्वेकको सर्टेन टाइममा एक्जाम्स थियो। I think by the end of 2015को एन्डतिर or 16तिर I had completed all of my exams, and that was the thing that really gave hope within myself क्या। आफूले आफूलाई एकदम होप दिएको क्या, लाइक के कुरा पनि इम्पोसिबलै हुन्छ भन्ने जस्तो चाहिँ लाग्दैन भनेर आफूले आफूलाई फिल भएको कुरा चाहिँ त्यो थियो क्या। अनि that I think really changed the way I think or I view anything. के कुरा पनि गऱ्यो भने गर्न सकिन्छ जस्तो चाहिँ त्यो I think त्यहाँबाट चाहिँ सुरु भयो जस्तो लाग्छ।
Thank you so much, sir, होइन। यो सबै हजुरको लाइक अब वर्क लाइफ ब्यालेन्सदेखि लिएर बिजनेसलाई ग्रो गर्नेदेखि लिएर हजुरले चाहिँ अब जसरी यो लाइक ब्याक पेपर्सहरूसँग डिल गर्नुभयो, त्यो सबै एउटा can stories भयो हजुरको होइन। यसले सबैजनालाई चाहिँ एउटा गुड इन्फर्मेसन पनि दियो जस्तो लाग्छ मलाई चाहिँ। इभन म पनि इन्सपायर भएँ होइन, म पनि यङ नै छु होइन, I'm still doing job होइन, तर अन्टरप्रेनरको लागि चाहिँ एउटा माइन्डसेट लिँदै जाँदाखेरि चाहिँ डेडिकेसन हुनुपर्दो रहेछ, इन्सपायरिङ हुनुपर्ने रहेछ होइन, डिसिप्लिन चाहिँ हुनुपर्ने रहेछ भन्ने मैले चाहिँ कि। So thank you so much for coming होइन।
Thank you so much for having me. It was a lovely experience for me. The team is really, really, really fun. You were really good, and it was a really fun experience.
Yes, thank you so much, sir.
Thank you.
Thank you. Keep watching Can Stories.